सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। सी म्याथको तपाईँको प्रिपरेसन गर्नु भइरहेको छ, इन्ट्रान्सको तपाईँको एमबिएस र एमपिए को भने आज म हजुरहरूको माझमा क्वान्टिटेटिभ एबिलिटी पढाउन गइरहेको छु, जुन तपाईँको सी म्याथको सिलेबसमा समावेश गरिएको छ र त्यस अन्तर्गत तपाईँको म हजुरहरूलाई प्रोफिट एन्ड लस पढाउन गइरहेको छु। प्रोफिट एन्ड लसको तपाईँको यो पार्ट 1 रहेको छ। हेर्नुहोस्, तपाईँको एक्जामको पनि डेट हजुरलाई थाहा नै होला, पुस 12 गते तपाईँको रहेको छ, 2082 पुस 12 गते। तपाईँको पुस 12 गते कुन दिन परिरहेको छ? शनिबार दिन तपाईँको पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको 1 हेर्नुहोस्, the cost price of 20 article is same as the selling price of X article. If the profit is 25% then what is the value of X? प्रश्न तपाईँको धेरै सजिलो छ, प्र्याक्टिस गर्नुहुन्छ भने हजुरलाई 100% आइहाल्छ। प्रश्न तपाईँलाई के भनिरहेको छ थाहा छ? 20वटा आर्टिकलको सेलिङ प्राइस मूल्य बराबर एक्सवटा आर्टिकलको 20वटा आर्टिकलको कस्ट प्राइस मूल्य बराबर एक्सवटा आर्टिकलको सेलिङ प्राइस तपाईँको रहेको छ। सेम एज भनेको थाहा छ के हो? इक्वल टु भनेको अब तपाईँको यहाँ लेख्नुहोस् माथि कस्ट प्राइस, तल लेख्नु तपाईँको सेलिङ प्राइस। भनेको तपाईँको कस्ट प्राइस एक्स भयो र सेलिङ प्राइसको तपाईँको यहाँ कति भयो? तपाईँको 20 भयो। र तपाईँको प्रोफिट पर्सेन्टेज दिएको छ भनेको यसमा तपाईँको प्रोफिट भएको छ। अब प्रोफिट पर्सेन्टेजको तपाईँको फर्मुला के हुन्छ? प्रोफिट बाई तपाईँको सिपी इन्टु 100% हुन्छ। प्रोफिट पर्सेन्टेज 25 दिएको छ। तपाईँको यसमा प्रोफिट अब कति हुन्छ? प्रोफिटको तपाईँको फर्मुला के रहेको छ? Selling price minus cost price. Selling price तपाईँको 20 छ या कस्ट प्राइस तपाईँको एक्स छ। तपाईँको 20 माइनस एक्स गरिदिनुहुन्छ बाई तपाईँको के भइहाल्छ? तपाईँको सिपिएक्स छ इन्टु अब 100 गर्नुहोस्। अब यही म काटेर गर्न सक्छु, तर हजुरहरू अब सुरुवात गर्नु भइरहेको छ भने अलिकति राम्रोसँग डिटेलमा हजुरलाई सम्झाउनु पर्छ, नत्र भने हजुरहरूबाट के भइहाल्छ? मिस्टेक भइहाल्छ, बुझ्नु हुँदैन। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, तपाईँको यो कतिले कट्यो? 4ले कट्यो। अब तपाईँको जुन 4 छ तपाईँको 20ले मल्टिप्लाई गर्नुहुन्छ भने 80 भयो र माइनस 4x भयो। अब ध्यान दिएर हेर्नुहोस्, यो माइनस तपाईँको यता हुन्छ भने 5x भयो। 5x equal to कति भयो? तपाईँको 80 आयो। अब हेर्नुहोस् त, तपाईँको एक्सको भ्यालु 80 डिभाइडेड बाई 5 गरिदिनुहुन्छ भने कति आयो? 16 आयो। एक्सको भ्यालु तपाईँको कति आयो? 16। तपाईँको अप्सन बी जुन छ तपाईँको त्यो के छ? सही उत्तर छ। ल प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कुरा म फेरि भन्न चाहन्छु कि तपाईँ ब्याचलर पास गरिसक्नु भएको छ र एमबिएसको तपाईँको एमपिएको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने प्राइभेट ब्याङ्कको तपाईँको एक्जामिनेसनको प्रिपरेसन गर्नको लागि इन्स्टिट्युट खोजीमा हुनुहुन्छ भने तपाईँको यहाँ वाट्सएप नम्बर रहेको छ +977976476142 8मा कन्ट्याक्ट गरी प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन क्लास तपाईँ लिन सक्नुहुँदो रहेको छ। हजुरलाई हामीहरू recorded video, PDF notes र लाइभ क्लास गराउँछौँ र हजुरको जब नलागेसम्म हजुरलाई हामीहरू पढाउँछौँ। हेर्नुहोस्, र सबै एसिस्टेन्स लेभलदेखि लिएर म्यानेजमेन्ट ट्रेनिङसम्म, एसिस्टेन्स लेभलमा तपाईँको trainee customer assistant, trainee assistant, junior trainee assistant, trainee junior assistant, तपाईँको training assistant, junior assistant, junior teller, teller अन्य पनि तपाईँको छ भने हामीहरूको त्यो म्यानेजमेन्ट ट्रेनिङसम्म पनि हजुरलाई एप्लाई गर्न मिलिहाल्छ। हेर्नुहोस्, यदि तपाईँको 2.50 भन्दा तपाईँको बढी सिजिपिए छ भने नि हजुरलाई कमर्सियल ब्याङ्कमा पनि एप्लाई गर्न मिलिहाल्छ, डेभलपमेन्ट ब्याङ्कमा, फाइनेन्स कम्पनीमा, र हजुरलाई हामीहरू इन्सुरेन्स कम्पनीको पनि के गरिदिन्छ? प्रिपरेसन गराइदिन्छौँ। र अलि यसभन्दा तपाईँको कम छ भने हजुरलाई डेभलपमेन्ट ब्याङ्कमा जानु पर्दो रहेको छ। र तपाईँको हेर्नुहोस्, एजको पनि अब मेटर गर्छ, त्यसै कारण अहिले नै प्रिपरेसन गर्नुहोस्। लगभग तपाईँको बढी ब्याङ्कमा तपाईँको प्लस टूको बेसमा खोल्यो भने तपाईँको 22, 23, 26 तपाईँसम्म तपाईँ खुल्छ, कुनै कुनामा तपाईँको 35सम्म पनि भनिदिन्छ, तर लगभग तपाईँको 28 वर्षको तपाईँको आउँछ कमर्सियल ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँको एज बढी पनि बन्छ।
त तपाईँको 28 वर्षको तपाईँको लगभग तपाईँको डेट आउँछ। र त्यसै कारण अब हजुरलाई यदि मात्र पढेर त हुँदैन, लाइफमा पनि हजुरलाई के गर्नुपर्छ, सेटलमेन्ट हुनुपर्छ। त्यसै कारण हजुरलाई हेर्नुहोस्, अब मात्र डिग्री लिएर जिन्दगीमा केही पनि हुनेवाला छैन, यो हजुरलाई पनि थाहा छ। र ब्याचलर पास गरिसक्नु भएको छ भने हजुरलाई पनि अब राम्रोसँग सेटलमेन्ट पनि हुनुपर्छ। उता काम गरे, यो अफिसमा काम गरे, त्यो अफिसमा काम गरे, 20,000 25,000 स्यालेरी कमाउनुहुन्छ र पछि गएर जबबाट निकालिदिन्छ भने फेरि बेरोजगार भइहाल्नुहुन्छ। हजुरलाई हेर्नुहोस्, लाइफमा यस्तो काम गर्नुपर्छ कि पछि गएर हजुरको फ्युचरमा गएर समस्या नहोस्। प्राइभेट ब्याङ्कमा काम गरिहाल्नुहुन्छ भने हजुर के भइहाल्छ, फ्युचरमा गएर त्यो थोरै भनिदिन्छ होइन भाग भाग मेरो ब्याङ्कबाट भाग्छ, त्यो तपाईँको पर्मानेन्ट तपाईँको थाहै भइहाल्छ, बोनस सोनस सबै तपाईँलाई मिल्छ नि। अब कुनै अफिसमा, मारवाडीको अफिसमा, जुनसुकै पनि अफिसमा तपाईँ काम गर्नुहुन्छ भने मान्नुहोस् तपाईँको 30,000 40,000को महिना दिइरहेको छ, पछि गएर हजुरलाई निकालिदिन्छ भने के हुन्छ? आज 40,000को महिना कमाउनु भयो, पछि गएर निकालिदिन्छ भने पछि गएर हजुरलाई समस्या भइहाल्छ। लाइफमा हेर्नुहोस्, जबको सेक्युरिटी लिनुपर्छ, लाइफको जसरी त्यसरी छ त्यसै पनि जबको पनि सेक्युरिटी लिनुपर्छ। राम्रोसँग सोचेर प्लानिङ गरेर एक एक स्टेप अगाडि बढ्नुपर्छ, नत्र भने पछि गएर लाइफमा समस्या हुन्छ भने भगवानको दोष दिएर केही पनि हुनेवाला छैन। भगवानले हजुरलाई दिमाग दिनुभएको छ, सोचेर एक एक स्टेप के गर्नुपर्छ, हजुरलाई अगाडि बढ्नुपर्छ। मात्र डिग्री लिएर हुँदैन, लाइफमा पनि सेटलमेन्ट हुनुपर्छ, त्यसको लागि राम्रो काम पनि गर्नुपर्छ। ल प्रश्न नम्बर अब 2। प्रश्न नम्बर 2 मा तपाईलाई के भनिरहेको छ, एउटा सोपकिपरले 40वटा निडल 1 रुपियाँमा बेचिरहेको छ भने त्यसलाई 25% घाटा भइरहेको छ भने अब 20% फाइदा कमाउनको लागि 1 रुपियाँमा त्यसलाई कतिवटा निडल बेच्नुपर्छ भनिरहेको छ। प्रश्न तपाईको लागिरहेछ कि ए कस्तो जटिल छ भनेर, यो त मबाट हुनै सक्दैन भनेर, तर 100% हजुरबाट भइहाल्छ। 40वटा निडल छ, 25% लस छ भनेको 75 मल्टिप्लाई गरिदिनु, 100मा 25 घटाइदिनुहुन्छ भने 75 भयो। अब डिभाइड बाई तपाईँलाई 120 गर्नुपर्छ, किन 20% फाइदा कमाउनु छ भनेको 100% सिपी हुन्छ, त्यसमा 20% जोडिदिनुहुन्छ भने तपाईँको 120 भयो। अब हेर्नुहोस्, यो 40 तपाईँले 3ले काट्छ र 75 तपाईँ 3ले काट्नुहुन्छ भने 25 भयो। 1 रुपियाँमा कतिवटा निडल हजुरलाई बेच्नुपर्छ, 25वटा बेच्नुहुन्छ भने के भइहाल्छ, हजुरलाई 20% फाइदा भइहाल्छ। कति तपाईँको सजिलो रहेको छ, टेन्सन लिने तपाईँको कुरा नै छैन। ल त्यस्तै गर्दा अब हामीहरूको हेर्नुहोस् यहाँ प्रश्न नम्बर 3 मा के भनिरहेको छ, सोपकिपरले 20% डिस्काउन्ट दिइरहेको छ मार्केट प्राइसमा भनिरहेको छ पाँचमा, एन्ड इन्कर भइरहेको छ 10% लस। एउटा कस्ट प्राइस तपाईँको रहेको छ भने तपाईँको यहाँ 640 भने तपाईँको मार्केट प्राइस कति हुन्छ भनिरहेको छ। हेर्नुहोस् तपाईँको यहाँ मार्केट प्राइस यहाँ लेख्नुहोस्, त्यसपछि 100 माइनस डिस्काउन्ट गरिदिनुहोस्, is equal to तपाईँको सिपी। अब 100 माइनस के गर्नुपर्छ हजुरलाई, 100 माइनस तपाईँको जुन लस छ तपाईँलाई त्यो लस गर्नुपर्छ। अब तपाईँको के निकाल्नु छ, तपाईँलाई मार्केट प्राइस निकाल्नु छ, त्यो त्यस्तैको त्यस्तै भयो। डिस्काउन्ट कति छ, 20 छ, कस्ट प्राइस 640 दिएको छ र 100 छ, लस तपाईँको 10 भयो। अब तपाईँको यहाँ हेर्नुहोस्, यो त यहाँ तपाईँको माइनस थियो, एमपी इन्टु कति भयो 80 is equal to 640 into 100बाट 10 घटाइदिनुहुन्छ भने 90 भयो। अब तपाईँको market price is equal to 600 तपाईँको 40 इन्टु 90 डिभाइड बाई 80 भयो। 80लाई तपाईँ काट्नुहुन्छ भने यो 8ले कट्यो र तपाईँको हेर्नुहोस् 8 इन्टु 90 गर्नुहुन्छ भने 9 7 72 हुन्छ र एउटा जिरो तपाईँको भयो। तपाईँको मार्केट प्राइस कति आयो, तपाईँको मार्केट प्राइस 720। तपाईँको अप्सन सी जुन छ त्यो के हो, सही उत्तर हो। तपाईँले त्यसमा के गर्नुपर्छ, टिक मार्क लगाउनु पर्छ। के गर्नुपर्छ, टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा प्रिय विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 4 पनि धेरै सजिलो छ, अलिकति हजुरलाई के गर्नुपर्छ, ध्यान दिएर पढ्नुपर्छ। लाइफमा केही पनि तपाईँको गाह्रो हुँदैन, गाह्रो मात्र दिमागको सोच हुन्छ। सजिलो ठानिदिनुहुन्छ भने सबै कुरा के भइहाल्छ, सजिलो भइहाल्छ। हेर्नुहोस् तपाईँको जब 5% घटा भइरहेको छ, 1900मा बेच्नुहुन्छ भने 20% फाइदा कमाउनको लागि अब तपाईलाई कतिमा बेच्नुपर्छ? अब प्रिय विद्यार्थी भाइ बहिनी, 5% लस भनिदिएछ भने थाहा छ हजुरलाई यहाँ के भयो? 100%मा 5% घटाइदिनुहुन्छ, 95%मा तपाईँ के गर्नु भइरहेको छ? कारोबार गर्नु भइरहेको छ। 100% तपाईँको सिपी हुन्छ, त्यसमा 5% घटा भइरहेको छ भनेको तपाईँको 95% भयो र त्यही 95% is equal to तपाईँको 1900 छ। 95%मा बेच्नु भइरहेको छ भने 1900 तपाईँकोमा बेच्नु भइरहेको छ भने अब 20% तपाईँलाई फाइदा कमाउनको लागि भन्यो भनेको तपाईँको सिपी जुन 100% छ त्यसमा हजुरलाई 20% जोड्नु पर्छ भनेको तपाईँको 120% अब तपाईँलाई चाहियो भने अब तपाईँलाई यहाँ के गर्नुपर्छ? 120% is equal to तपाईँको 1900 डिभाइड बाई पहिलाको तपाईँको पर्सेन्टेज कति छ? 95, त्यसलाई तपाईँ डिभाइड गरिदिनुहोस्। अब कतिले मल्टिप्लाई गर्नुपर्छ? तपाईँको 120% चाहियो छ भने 120%, यदि तपाईँलाई 30% भनेको भए तपाईँलाई 130%ले मल्टिप्लाई गर्नु पर्थ्यो र तपाईँलाई भनिदियो भने 20% लसमा बेच्नु छ भने तपाईँलाई 80ले तपाईँलाई के गर्नु पर्थ्यो? मल्टिप्लाई गर्नु पर्थ्यो। यति कुरा हजुरलाई बुझ्नु पर्दो रहेको छ। राम्रोसँग ध्यान दिएर के गर्नुपर्छ? पढ्नुपर्छ। मात्र पढेर हुँदैन, राम्रोसँग पढ्नुपर्छ। तपाईँको यहाँ कति आयो? 20 आयो। अब तपाईँको 20 इन्टु जब 120 गरिदिनुहुन्छ भने 24 भयो र दुईटा तपाईँको 0, 2400 तपाईँको के भइसक्यो? यसको एन्सर आयो र 2400 तपाईँको कति छ? कति नम्बर अप्सनमा छ? अप्सन डीमा छ। तपाईँलाई के गर्नुपर्छ? त्यहाँ टिक लगाउनु पर्छ। ल त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 5 पनि धेरै इजी छ, अलिकति हजुरलाई ध्यान दिएर बुझ्नु पर्दो रहेको छ। हेर्नुहोस् तपाईँलाई के भनिरहेको छ, 960मा तपाईँ बेच्नुहुन्छ भने जति पर्सेन्टेज तपाईँलाई फाइदा हुन्छ त्यति पर्सेन्टेज नै तपाईँलाई घटा हुन्छ। यदि त्यही सामान तपाईँ कतिमा बेच्नुहुन्छ? 540मा बेच्नुहुन्छ भने अब सुज तपाईँको जुन छ त्यसको पर्चेज प्राइस तपाईँको कति हुन्छ भनिरहेको छ भनेको कस्ट प्राइस भनिरहेको छ। पर्चेज प्राइस भनेको तपाईँको के हो? Cost price. अब तपाईँको यहाँ हेर्नुहोस् प्रफिट पर्सेन्टेज र लस पर्सेन्टेज तपाईँको सेम भनेको छ र कतिमा बेच्नुहुन्छ यो पनि तपाईँको दिएको छ भनेको 960 तपाईँको दिएको छ, त्यसपछि तपाईँको 640 दिएको छ र डिभाइड बाई तपाईँलाई 2 गरिदिनु पर्छ। तपाईँको यहाँ 1600 भयो, डिभाइड बाई 2 गरिदिनुहुन्छ भने तपाईँको कति आयो? 800 आयो। 800 तपाईँको एन्सर कति नम्बर अप्सनमा छ? अप्सन बीमा छ। तपाईँलाई के गर्नुपर्छ? त्यहाँ अब टिक मार्क लगाउनु पर्दो रहेको छ। ल आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र नितन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र प्रिमियम क्लास लिन मन लाग्यो तपाईँले प्राइभेट ब्याङ्कको भने वाट्सएप नम्बर रहेको छ +977976476142 8मा कन्ट्याक्ट गरेर क्लास लिन पनि नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।